पिराउँदा भन्छु नि बहिनी।
होइन। सङ्क्रान्तिको रोटी।
सङ्क्रान्तिको रोटी पकाऊँ।
सङ्क्रान्तिको रोटी बनाउनु आँटेको हामी चाहिँ, मैले पकाउनु आँटेको।
अब चाहिँ अब आज हो, तर अब सङ्क्रान्ति चाहिँ गइसक्यो। अब सङ्क्रान्ति गए पनि खाउँ न भनेर बनाएको हामीले चाहिँ। तरुल चाहिँ बिहानै खाइसकेको, तरुल खाइसकेर रोटी चाहिँ बेलुका खाने भनेर। आज अलिक ढिलो भयो रोटी पकाउनु, हिजै पकाएर बिहान खानुपर्ने थियो तरुलसँग। त्यही भए पनि केही छैन, अब बेलुका खाने हो रोटी बेलेर।
नानाले पो दिँदो रहेछ।
दिन्छु नि अलिअलि। अब पाहुनाहरू पनि धेरै आइराख्नु भएको छ। पाहुनाहरूको लागि पनि कोसेली पनि बनाउने हो, आफूले खाने हो। पाहुनाहरू सबै घुम्नु गइराख्नु भएको छ। अब अहिले एकछिनबाट आउनुहुन्छ पाहुनाहरू। अनि हामी दिदी बहिनी चाहिँ आज रोटी पोल्ने भनेर बसेको, नघुम्नु नजाने भनेर। पाहुनाहरू चाहिँ घुम्नु गइसक्नु भयो। हामी चाहिँ अब रोटी पकाउने भनेर बसेको। अब रोटी पकाउनु पर्छ अनि खाने हो बेलुका चाहिँ सबैजना भएर। अब पाहुनाहरू आउनु भएको छ, त्यही भएर नि बहिनीहरू आउनु भएको छ गान्तोकबाट। अनि हामी दिदी बहिनी भएर रोटी पकाउने आज बेलुका।
राख्नु अब भयो।